भजनी नगरपालिकालाई ग्रीन सिटी बनाउँछु, यदि प्रतिबद्धता पूरा गर्न नसके मलाई प्रश्न र रोक्न सक्नुहुन्छ भन्दै स्थानीय निर्वाचन 2079मा होमिँदै विजय भएका भजनी नगरपालिका मेयर केवल चौधरीको यो भनाइ हेरौँ पहिले।
हामी भविष्यमा यदि हामीले त्यो मौका पायौँ भने यो एउटा हाम्रो मलाई लाग्छ हेर्नुहोस्, पुष्पकमल दाजुले यो नेपाललाई हामीले स्विजरल्यान्ड बनाउनु पर्छ, तर स्विजरल्यान्ड त होइन, तर यदि मात्रै म गर्छु, यदि म विजय भइसके यहाँ ग्रिन एरिया बनाउन सक्छु। हेर्नुहोस्, विकासको क्रममा हामी अगाडि बढ्न सक्छौँ कि जुनसुकै जात जाति होस्, जुनसुकै ठाउँ होस्, न यहाँ एउटा पार्क छ, न एउटा यहाँ कुनै राम्रो स्थल छ, न बस पार्क कुनै पनि नभएको हुनाले त्यसको विकासको खाँचो छ र त्यो विकासको लागि पनि म जहिले पनि तत्पर छु। एकचोटि मलाई मौका दिनुहोस्, यदि मैले 5 वर्षको दौरानमा यो भजनीलाई मैले अहिले भर्खरै ग्रिन एरिया बनाउँछु भन्ने जुन मैले भनेको छु, त्यो यदि मैले गर्न सकिनँ भने त्यसपछि मलाई मेरो नामै अर्कै राख्नु होला भन्ने म यहाँहरूलाई विश्वास दिन चाहन्छु र पक्कै पनि यो नगरपालिकालाई एउटा सुन्दर रूप दिन म तत्पर छ र विकास गर्न सकिनँ भने त्यसपछि मेरो मुख पनि मलाई गाली गरे पनि म सहन तयार।
ग्रिन सिटी बनाउँछु भन्दै आएका मेयर केवल चौधरी हाल 2082 सालसम्म विकास निर्माण भन्दा कुर्सीको मोहमा लिप्त भएको र अवैध काम गर्दै आएको भेटिएको छ। स्थानीय निर्वाचनमा निर्वाचित भएर आइसकेपछि उनले पालिकामा बिना प्रतिस्पर्धा गराई आफन्त र नातेदारहरूलाई सिधै तोक आदेशमा अवैध तरिकाबाट दैनिक ज्यालादारीमा 10 जनालाई नियुक्त गरेको पाइएको हो, जसमा मेयरका भाइ कुवेर सिंह चौधरी हल्का सवारी चालक 2079 साल 11 महिना 2 गते, भतिज बुद्धिमान चौधरीलाई कार्यालय सहयोगी 2079 साल 11 महिना 2 गते दुवैजनालाई एकैसाथ नियुक्त गरे। त्यस्तै हेभी सवारी चालक जेसीबी भनेर नाता पर्ने विनय कुमार डंगौरा 2081 2 महिना 27 गते, सहायक कम्प्युटर अपरेटर धनसिंह कुडमाल 2081 3 महिना 18 गते र पटक पटक गरी 10 जनालाई सिधै तोक आदेशमा नियुक्त गर्दै राज्यको सम्पत्तिमाथि दोहन गर्दै आएको भेटिएको हो। त्यति मात्र नभई ज्यालादारीलाई करार समेत बनाउन खोजिएको थियो। त्यसै गरी उनले भजनी नगरपालिकाको 9वटै वडामा कृषि विद्युतीकरण आयोजना गर्ने भनी दिनै नमिल्ने काम नेपाल विद्युत प्राधिकरण भजनीलाई 2079 सालमा सिधै दिएको पाइएको छ, जसमा 52,50,000 रुपैयाँ नेपाल विद्युत प्राधिकरण भजनीले र भजनी नगरपालिकाले 2 करोड 10 लाख लागत साझेदारीमा आयोजना गर्ने भनी सम्झौता गरे। तर त्यो सम्झौता बमोजिम 2082 सालसम्म आइपुग्दा पनि काम सम्पन्न भएको छैन। जनताको करको पसिनाबाट बनेको बजेटको दुरुपयोग भएको छ, जो काम नियम सम्मत दिनै मिल्दैन। त्यति मात्र होइन, काम सम्पन्न नहुँदै उनले बिना बिल र कागजात पेश नगरेकै सिधै नेपाल विद्युत प्राधिकरण भजनीको धरौटी खातामा 2 करोड 10 लाख रकम भुक्तानी गरिदिए, जो काम अहिलेसम्म न सम्पन्न भएको छ न कागजात पालिकामा भेटिए। मेयर चौधरीले प्रतिबद्धता गरेर आयोजना सम्झौता गरे पनि आयोजनाको काम सम्पन्न नहुँदै पालिकाबाट 2 करोड 10 लाख रुपैयाँ रकम भुक्तानी दिएको पाइएको हो। जुन आयोजना 2080 सालमा सम्झौता गरिएको थियो भने हालसम्म उक्त आयोजना सम्पन्न भएको छैन। त्यति मात्र नभई उनी भजनी नगरपालिकाको 18औं नगरसभाको पहिलो बैठक सुरु नहुनु अघि नै विवादमा परेका थिए, जो 5 जना वडा अध्यक्ष र सदस्य लगायतले मेयर चौधरीले आफू खुसी निर्णय र बजेट शीर्षक बनाई अनियमितता गर्दै आएको भन्दै असहमति जनाउँदै माइनेटिक नै कब्जामा लिएका थिए, जो भजनी जाल्पा मिडियाले समाचार नै सम्प्रेषण गरेको थियो। एकपटक हेरौँ यो।
कैलालीको भजनी नगरपालिकाको 18औं नगरसभा अधिवेशन सुरु हुनु अघि नै माइनेटिङमा असहमति जनाउँदै विभिन्न वडाका अध्यक्षले उक्त कागजात कब्जामा लिएका छन्। नगरसभाको पहिलो बैठक शुक्रबार बिहान 11:45 बजेका लागि तय गरिएको भए पनि वडा अध्यक्षहरूले नगरपालिकाको प्रस्तुत माइनेटिङप्रति गम्भीर आपत्ति जनाएका छन्।
यो के हो भने 79 सालदेखि हामीले निर्वाचित भइसकेपछि नीति तथा कार्यक्रम पास गर्ने हैन, पास गरिसकेपछि निर्णय एक हुन्छ। निर्णय भइसकेपछि तपाईँको गुण्डाहरू आफ्नो मनमौजी गरेर लेखिदिने, नगरसभामा चाहिँ नीति पास गर्दैछौँ, नीति पास गर्दैछौँ, त्यही नीतिमा टेकेर बजेटहरू विनियोजन गरिदिने। त्यही भएर हाम्रो असहमति भएर यो खोसेको हामीले।
वडा अध्यक्षहरूको यो कदमपछि नगरसभा बैठक सुरु हुन सकेको छैन। सभा हलमा अन्य जनप्रतिनिधिहरूको उपस्थित रहे पनि विवादका कारण औपचारिक प्रक्रिया अघि बढ्न सकेको छैन। त्यस्तै वडा स्तरमा छलफल नगरी पालिकाबाट नीति निर्माण गर्ने अभ्यास लोकतान्त्रिक अभ्यास विपरीत छ।
मेयर चौधरीले एकल हस्ताक्षर गरी बजेट कार्यक्रम सार्वजनिक गरेको केही दिनमै फेरि विवादमा परे। जो नीति कार्यक्रम एक बजेट कार्यक्रम आफूखुसी निर्माण गरेको र नीतिगत भ्रष्टाचार हुँदै आएको भन्दै स्थानीय युवादेखि सबैले यसको खरो विरोध गर्दै पालिकामै पुगेर मेयर चौधरीलाई 4 बुँदे ध्यानाकर्षण पत्र पनि बुझाएका हुन्। भजनी नगरपालिका मेयर चौधरीले आफूलाई बजेट बनाउँदा दबाब दिएका कारण बजेट कार्यक्रम राम्रो नबनेको युवाहरू समक्ष स्वीकार गरेका छन्। हेरौँ एकपटक यो।
बडो खुसी म पनि छु। हेर्नुहोस्, केही कुरा यस्तो पनि थियो हेर्नुहोस् जो मैले बिल्कुल हटाएर हटाउन नसक्ने अवस्था। मलाई सपोर्ट चाहिन्छ नि, त्यो सपोर्ट नभएर मैले र उपमेयरज्यूले यो यसलाई हेर्नुहोस् धेरै कुरा हटाउन सक्ने अवस्था थिएन, जसले गर्दाखेरि तपाईँहरू हाम्रो पावरफुल भएर आउनुभयो हेर्नुहोस्। र त्यो पावरफुलको हिसाबमा म सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हेर्नुहोस्। र मैले अस्ति पनि भनेको हुँ, यो भजनी नगरपालिकाभित्रको सरकारी जति पनि हाम्रा घरहरू छन्, संरचनाहरू छन्, यो तपाईँहरूकै हो। यो अवस्थामा म 5 वर्षसम्म छु, म अर्को वर्ष म हुन पाउने या नपाउने, पार्टीले टिकट दिने नदिने, दिए पनि जित्ने या नजित्ने, मैले बारम्बार त्यो भन्छु हेर्नुहोस् है। भनेपछि यो संरचना तपाईँहरूकै हो र यो संरचना बचाइदिनु भएछ। अमृत बाबु, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु भनेर पहिले पनि भनिसकेको हो। उहाँले स्पेसलै म उहाँसँगै मेरो कन्ट्याक्ट भएको हुनाले उहाँसँग मैले भनेर र आज समग्र रूपमा यो भजनी नगरपालिकाको सम्पूर्ण जिम्मेवारीको रूपमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले यो भौतिक संरचनालाई बचाइदिनुहुन्छ, यो भजनीको इज्जतलाई बचाइदिनु भएको छ। यसको लागि म साह्रै नै हृदयदेखि नै पुनः म धन्यवाद दिन चाहन्छु र भजनी नगरपालिकाले तपाईँहरूलाई पनि बहुत बुद्धिमत्ताको हिसाबले गर्नुभएको कार्यलाई सदैव हामी तपाईँहरूले कृतज्ञता जाहेर गर्न चाहन्छौँ। अब सर्टकटमा कुरा गर्दाखेरि यसमा धेरै कुराहरू छन्। मैले एउटा मात्रै कुरा के राखेँ भन्नाले हाम्रो भजनी नगरपालिका साह्रै रूपान्तरण गरेको छ अरू कुरामा है, तर हामीले इन्धनको कुरामा यदि अलि फाल्टो राखेनौँ भने जस्तै मानौ वडा नम्बर 6 मा यो यतातिर महादेवीको दक्षिणतिर र भित्र पनि पर्ने हामीले जुन काम गरेका छौँ हो, ल अहिले इन्धन तपाईँ लिनुहोस्, काम गरिदिनुहोस्, हाकिम आएपछि हामी भुक्तान गर्छौँ। त्यसै गरी हामीले यतातिर जुन यो परेरियादेखि लिएर हामीले ठेकेपुरसम्म गऱ्यौँ र त्यो बङ्गुर पालनदेखि लिएर उत्तरसम्म गऱ्यौँ, यो पनि हेर्नुहोस् हामीले अहिले तेल लिनुहोस्, इन्धन लिनुहोस्, अहिले पछिबाट तपाईँले मिलाउन भन्नु त्यो 1देखि 9सम्मको पनि अभियान गऱ्यौँ। हाकिम साहबलाई भन्यौँ, हाकिम साहब खाटो पुर्नुपर्ने छ, एउटा समिति बनाइदिनु न, उहाँ मान्नु भएन। म तलब खुवाउने मान्छे हो, तलब मात्रै खुवाउँछु, बाँकी म केही गर्न सक्दैन, तपाईँले जे गर्नु भनेर। त्यसपछि रिस्केलाई हामीले
अमृतीय गुण भएको बेलजुस। बेल रस सेवनका फाइदाहरू: मधुमेह, मुटु रोगका लागि उपयोगी, पखाला, आउ, ग्यास्ट्रिक, कब्जियत हुनबाट बचाउने, पाचन प्रणाली बढाउने, औषधिको गुण भएको रोग प्रतिरोधात्मक शक्ति बढाउने, गर्मी याममा शीतलता प्रदान गराउँछ। उत्पादक श्री वन संरक्षण बहुउद्देश्य सहकारी संस्था लिमिटेड, भजनी नगरपालिका 1 कैलालीद्वारा सञ्चालित सहकारी बेलजुस उद्योग भजनी कैलाली। सम्पर्क नम्बर 9812657695। बेल एक फाइदा अनेक।